रिजाल यहाँनिर 1947 पछाडि नेपालको प्रधानमन्त्री हुने बेलामा त्यो बुच्चे नक्सा आएको छ। भनेपछि हाम्रो सोभरेनिटी माथिको खतरा हो। आज देशको कन्टेम्पोररी सिचुएसन भनेको मेरो देशको सार्वभौम सत्ताको खतराको कुराहरू हामी यो उठाइरहेको छौँ देशभक्त नागरिक मञ्चले। अब हुनुपर्ने के हो त? देशमा हुनुपर्ने के हो त नि? यो देशमा आज हामी नियो क्लासिकल लिबरलिजम, नवोदारवादको एउटा सिद्धान्त फेडरल रिपब्लिक जुन एक्सपेरिमेन्टल गर्दैछौँ, यिनीहरू कहाँसम्म पुग्यो त? कग्नेटिभ डिसोनेन्स भन्छ, वैचारिक अधीनस्थता भन्छ, वैचारिक गुलामीपनमा हालियो। र अर्को के गरियो, वल्लभ भाइ पटेलको नेहरू डक्ट्रिन हुँदै, इन्दिरा गान्धीको ब्यालेट हुँदै अहिले आएर के भयो, इकोनोमिकल सेक्टरमा 9देखि 19वटा फ्यामिलीको हातमा देशको सम्पूर्ण इकोनोमिकल सेक्टर बुझाइएको छ। त्यसमाथि आयो सार्वभौम सत्ता, सोभरेनिटी। सोभरेनिटी के भयो त? सोभरेनिटीमा अहिले त्यो ट्राइजक्सनको कुरा गरिरहेको छ। चाइनाले आजसम्म 1961 अक्टोबर 5मा किङ महेन्द्र र लाओ सिचु बिचको जुन ट्रिटी थियो, चाइनाले 15मा आएर किन त्यसलाई एग्नेस्ट गर्यो त? त्यो पञ्चशीलको एग्नेस्टमा पनि छ, युएन चार्टरको एग्नेस्टमा पनि छ, र हाम्रो आफ्नै उनीहरूले गर्न खोजेको के त? चाइनिजहरूले त्यत्रो राम्रोसँग ट्रिटी भइसकेको कुरालाई आज आएर हामीले यो कुरा उठाउनु पर्ने भनेको प्रत्येक नेपालीले आज आफ्नो सार्वभौम सत्ता, नेपाल 3 करोड टुक्रा भयो भने एक टुक्रा हाम्रो डाक्टर सुरेन्द्र केसीको, एक टुक्रा मेरो, एक टुक्रा प्रचण्ड, एक टुक्रा ज्ञानेन्द्र सरकारको, तपाईँहरूको पनि सबैको एक एक टुक्रा हो। त्यो एक टुक्राको सोभरेनिटीको अस्तित्व बचाउने बेला चाहिँ आज आएको छ। अब हामी राष्ट्रवादी धारमा चाहिँ को खुला आह्वान गर्छौँ, ज्ञानेन्द्र सरकार पनि त्यहाँ आओस्, प्रचण्ड सुध्रिएर आउनु पर्यो र अब हामी सबै एकै ठाउँमा बसेर हाम्रो सोभरेनिटी, हाम्रो सार्वभौम सत्ता त्यो चाहिँ बचाउने बेला आएको छ। अहिले जियोपोलिटिक्समा कस्तो टाइपको लडाइँ चलिरहेको छ, कुनै पनि सानो देशको अस्तित्व समापन हुन सक्छ, अस्तित्व खतरामा पार्न सक्छ। जस्तो युक्रेनमा कुनै सिज फायर भइदियो भने युक्रेनको जुन भूमि छ त्यो रसियाले लिएको नै हुनेछ। ठ्याक्कै त्यही कनेक्सन आज लिम्पियाधुरामा देखिएको छ। त्यो भएपछि हामी देशभक्त नागरिक मञ्चबाट हामीले के निर्णय गर्यौँ? हामीले गर्ने काम होइन त्यो, सरकारले गर्नुपर्ने। सरकार महाकाली सन्धिमा चुकेको छ राम्रोसँग। अब यहाँनिर कस्तो कुरा आयो त, लाल किताब जवाहरलाल नेहरूले पठाएको चिठी खोज्ने कुरा आयो। अहिलेको गभर्मेन्ट महाकाली सन्धिमा चुकिसकेपछि यिनीहरूले इन्डियनहरूसँग कसरी कुरा गर्न सक्छ? इन्डियनहरूको प्रेस विज्ञप्ति बकाइदा टाइपले निस्किसकेको छ। ऐतिहासिक प्रमाणको कुराहरू हो, आधारहीन र तथ्यहीन कुराहरू हामी मान्दैनौँ। चाइनिजहरू के कुरामा तर्कियो, ल तपाईँहरू दुईटा बाइलेटरल इस्युहरू तपाईँहरू मिलाएर आउनु, टेरिटोरियल इस्युहरू हामी त्यसमा मान्ने गर्छौँ। चाइनिजहरू पनि त्यसबाट पन्छेको अवस्था छ। अब हामी कहाँ जान सक्छौँ त यो मुद्दा लिएर भन्दा एउटा इन्टरनेसनल कोर्ट अफ जस्टिस र हामीसँग छ जो इन्डियामा सुरक्षित छ त्यो पत्रहरू, त्यही भएर डिप्लोमेटिक वेबाट हामी सरकारलाई पनि त्यो आह्वान गर्छौँ। यो सानो एउटा मुभमेन्टबाट हामीले घचघच्याइरहेको पनि छौँ। र अबको लडाइँ के को लडाइँ हो त यो भन्दा हामी के कुरामा विश्वास गर्छौँ भने अहिलेको लडाइँ आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो मौलिकता। नेपाललाई के गर्यो 46 पछाडि मल्टिपार्टी सिस्टम, एउटा वेस्टमिन्स्टर शैलीको मल्टिपार्टी सिस्टम ल्याइयो।
यो के भयो एकचोटि यता आउनु क्यामेरा।
दुनियाँको सोसियलिजम, दुनियाँको पपुलिजम, नियो क्लासिकल लिबरलिजमको एउटा टेस्टिङ ल्याबोरेटोरी बनाइयो। तर हाम्रो एक्ज्याक्टली मौलिकपन चाहिँ के हो त?
पछाडि ब्लर भयो किन यो? के भनिरहेछ माथि हेरौँ त।
हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो, युनिफिकेसनको लिगेसीको favour भनेको के हो, हाम्रो के हो त आफ्नो मौलिकता हो।
For best result photograph
त्यो
photo only one
only वान सब्जेक्ट भनेपछि पछाडि ब्लर भयो।
मौलिकता जोगाउने बेला आज आएको छ। अब यत्रो गुरुहरू हुनुहुन्छ यहाँनिर, ठुलो Surendra KC, doctor Vijay Mishra sir हुनुहुन्छ, अब उहाँहरूको कुरा सुनौँ।
For best result photograph only one subject focus on
भनेपछि फोकस भयो।
र आज हामी we must do our sovereignty,
background
focus गरेर पछाडि blur गर्यो।
we must to stand for coexistence र युनिफिकेसन अफ लिगेसी।
केमा जाने हो यो थाहा छ?
हामी युनिफिकेसनको लिगेसीमा सबै एकजुट भएर सहअस्तित्वको लडाइँ लड्ने हो।
ब्लर भयो है,
र हामीलाई थाहा पनि छ फेरि अहिलेको जियोपोलिटिक्सको लडाइँ, राजनीतिक लडाइँ
अचम्म छ, ब्लर गरिदिरहेछ
कुनबाट खिच्यो अरे?
जुन छ, आरआइसीको कन्सेप्ट आइरहेको छ।
भिडियोबाट गएको होइन?
भिडियोबाट।
इभन आरआइसीमा इन्डियनहरू आइसोलेटेड भएन र इन्डियनहरू अलिकति हेजमोनी माथि गयो भने अर्को भूभाग पनि हामी 57,000 हेक्टर त यिनीहरूले लिइसकेको छ, अझै पनि टुक्रा टुक्रा हुने अवस्थामा छ।
अचम्म लाग्यो। ल अचम्म हो, त्यो पनि खिचेर हेरेँ।
त्यही भएर हामी अब ब्यालेन्स टाइपले सहअस्तित्वको लडाइँ, नेपालभित्र युनिटीको लडाइँ चाहिँ हामी लडौँ। यति भन्दा मेरो दुई शब्द यहीँ राख्छु। हस्, जय नेपाल, जय देश, जय नरेश।